सारा भक्तहरूको रुवाबासी भएछ। त्यस्तै गरी आज हाम्रा गुरु हाम्रा माईदेखि केही दिनको विश्रामको लागि आफ्नो गृहमा प्रवेश गर्दै हुनुहुन्छ।
हजुर हो, हजुर
तर चिन्ता नगर्नु, छिटै फेरि 4 महिनाको लागि उहाँ आउँदै हुनुहुन्छ। हामीले फेरि यस्ता प्रवचनहरू उहाँको मुखारबिन्द फेरि सुन्न पाउँछौँ।
हजुर हजुर, पाइन्छ पाइन्छ।
नारायण धन्दा नमान।
हरि
फेरि उहाँ गुरुको आगमन हुन्छ, पक्कै पनि हुन्छ होला।
हुन्छ हुन्छ,
यो त भित्री गुह्य कुरा हामीलाई थाहा छैन, तैपनि उहाँले सधैँभरि हामीलाई चतुर्मास भागवत हामीलाई सुनाएर जति भक्तहरूलाई आनन्द दिनुभएको छ।
होइन हो हो,
र जिन्दगीको सार के हो?
केही होइन,
मान्छे जन्मेर एक दिन मर्नुपर्ने, अनि हामीले गर्नुपर्ने के के हो?
यही हो यही हो।
यो चाहिँ गुरुको मुखारबिन्दुबाट भागवत अन्तर्गत हामीलाई बुझाउने काम गर्नुभएको छ उहाँले।
हो छ
उहाँकै प्रवचनले हामी धेरै आनन्दित भएका छौँ र धेरै ज्ञानहरू पनि हामीले सिक्ने मौका पाएका छौँ।
हो हो,
झन् गुरुले सरल तरिकाले सबैले बुझ्ने गरी उहाँको प्रवचन, हे मानव जातिहरू, तिमीहरूले परतरको लागि केही गर है।
हजुर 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 हजुर, गर्लाछ यहाँ पनि।
हामी यहाँ एक दिन अहिलेको लागि मात्रै होइन, अब हामी फेरि यो मरेर पनि यो हामीले केही पुण्य कार्य गरियो भने फेरि राम्रो जाने योनिमा गएर हाम्रो
होइन होइन, हजुर हजुर, यहाँ पनि पुण्य कार्य गर्लाछ।
त्यसरी हामीलाई बुझाउने काम गर्नुभएको छ।
हो हो हो,
यस्ता आदरणीय गुरुलाई सपना विपना छिन छिनमा पल पलमा
ल हजुर हजुर,
उहाँको वाणी हर पल पल उहाँको हाम्रो कानमा गुन्जिरहोस्, सपनामा पनि यो भागवत प्रवचन गरेको सुन्न पाइयोस्।
हो, पाइयोस् पाइयोस्,
अनि हाम्रो मोक्ष मार्गको बाटो भने यही नै हो।
यही नै हो प्रभु।
उहाँले एक महिनासम्म हामीलाई भगवान कुनै भगवान श्री कृष्णको लीला अन्तर्गत हामीलाई एकदम बुझाउने काम गर्नुभयो।
हजुर हो नि, असाध्यै राम्रो।
फेरि यही थलमा चतुर्मास आरम्भ हुँदैछ।
हजुर
उहाँहरूले 4 महिनासम्म उहाँले भव्य प्रवचन गरेर हामीलाई फेरि आनन्द हुन्छ होला भन्दै लाई नलाई बिदाई गर्दै गर्दा गुरुको जय होस्, कल्याण होस्,
हजुर, दिनुहुन्छ दिनुहुन्छ, हजुर हजुर, कल्याण हुन्छ प्रभु। हजुर हजुर,
आरोग्य भएर कयौँ वर्षसम्म हजुरले यो प्रवचन गर्ने शक्ति भगवान्बाट प्रेरणा मिलोस्।
दिन्छ दिन्छ,
भगवान् श्री कृष्णले नि आरोग्य भएर
हजुर हजुर, हजुर हजुर,
शक्ति मिलोस् भन्दै भगवान्
ल ल ल ल हुन्छ।
नारायण।
ए हामी सबै वरदान माग्दै।
त्यसरी हुने भगवान् हामी त्यहाँ बसेर दुई तिनवटा भनौँ। त्यसरी गाडी नै यहाँ आइसक्यो ल।
अलि खाली ठाउँमा हिँड्नु न अगाडि। गाडी आयो,
गुरुको गाडी उता छ, यसमा जाने होइन गुरु, आफ्नै बाइकमा जानु।
गाडी त हो नि हो।
गाडी चाहिँ यही हो, तर गुरु बाइकमा जानु।
निकालो गाडी बाहिर।
वाट्सएपमा कतिवटा, भाइबरमा कतिवटा, फोनमा कतिवटा फोन।
गाडी
ल यहाँ गुरु मेरो एउटा फोटो खिच्दैन पऱ्यो बाबु।
आइहाल्छ यहाँ जम्मै भिडियो खिचिएको छ। ए हेर हेर भारे रमाइलो।
यसरी जब अघिल्लै जन्मका कर्मले गरेर भगवान श्रीहरिको प्यारोको बाण लाग्यो दाहिने गोडाको बुढो औँलामा।
हो।
जब मूर्छा पर्दै गर्दा प्यादा दौडेर गएर भगवानको पाउ समातेर, हे प्रभु मैले जानिनँ भनेर लोडी बुढी गरेर नारायण लाग्यो रुनलाई।
हजुर हजुर, गर्नुभयो गर्नुभयो। हरि हरि। ए जतिखेर लाग्यो रुन।
अनि भगवान श्री हरिले भन्नुभयो, प्यारा बाबु तिमीलाई केही दोष छैन, तिमी आजबाट यो संसार छोडेर तिमी पनि मोक्ष भयौ भनेर त्यो प्यादालाई मोक्ष गराउनु भयो।
छैन। भए भए।
त्यतिखेरै भगवान श्री हरिलाई लिन भनेर विमान पनि ठ्याक्कै आइपुग्यो।
आइपुग्यो।
आदरणीय गुरुलाई लिन भनेर हाम्रो छ नि, त्यसै गरी कृष्णलाई लिन भनेर विमान पनि ठ्याक्कै आइपुग्यो।
हो हो। भित्रै आइरहेको नि। ठ्याक्कै आइपुगेको छ प्रभु।
त्यतातिर भगवान श्री हरि सारा भक्तलाई बाई बाई टाटा गर्दै, न रानीहरूलाई कुनै भक्तलाई साथमा एक्लै विमानमा बसेर ल है भक्तहरू बस है भनेर अनि भगवान श्री हरि जब विमानमा चढेर गोलोक धामतिर प्रस्थान हुनुभयो।
हजुर हजुर। हो हो। हो हो। हो हो। हजुर हजुर। सवारी हुनै लाग्यो प्रभु।
नारायण गए गोलोकमा।
हरि हरि। ए हेर हेर पुगे गोलोकमा, गोलोकमा, हरे राम पुगे गोलोकमा।
भगवान श्री हरिले द्वारका छोडेर धाममा जानुभएको थियो।
हो।
त्यसै गरी आदरणीय गुरुले अब एक महिनाको कार्य सफल गराएर अनि साङ्य गराएर आफ्ना निवासमा जाँदै हुनुहुन्छ।
हो हो। हो प्रभु।
हामी सबै भक्तहरूलाई हर्षका आँसुहरू भरि आँसु बोकेर मन नलाई नलाई पनि यस्ता आदरणीय गुरुलाई नारायण बिदा गर्दैछौँ।
हो हो हो। ल ल ल ल। हरि हरि। ए हामी सबै बिदा गर्दै हरे राम बिदा गर्दै भरे आँसु पारे ए नारायण भरे आँसु पारे।
गुरुदेव आज हजुरले भव्य प्रवचन हामीलाई एक महिनासम्म हजुरले धेरै ज्ञानहरू दिनुभयो। कतिले बुझ्नुभयो होला, कतिले बुझ्नु भएन होला। मेन उद्देश्य भनेको यो जीवनको सार्थक बनाउनुहोस्। यो जीवन सधैँ रहनेवाला छैन, एक दिन हामी जाने हो। तर यो जीवन सार्थक कसरी हुन्छ? प्रवचनद्वारा हजुरहरूले सुन्नुभयो नि। हो, यसरी भगवान्मा मेरो मन लगाउनुहोस्। यस्ता गुरुहरूले हाम्रो सदाबार हाम्रो नजिकमा आएर प्रवचनहरू सुनाइरहनु होला, सुन्न पाइयो।
ल ल
यो पुण्य भूमि हो, यो पुण्य भूमिमा यस्ता आदरणीय गुरुहरूको आगमन हुन्छ।
हो हो
अनि यही ज्ञानद्वारा प्रवचनद्वारा हामीले ज्ञान पाउँछौँ हो भन्दै हस्तो हजुरलाई आज हामीले मन नलाई हर्षको आँसु बगाएर छिटै हाम्रो फेरि भेट होस्, फेरि सुन्न पाइयोस् भन्दै
हो ल जय। हुन्छ हुन्छ, फेरि डाक्दैछौँ हामी प्रभु।
सबैजनाले नमस्कार गर्ने गुरुदेव
असर लगाइसक्यो।
हजुर
हजुरको आशीर्वचन सबैलाई लागोस्।
ल ल
आशीर्वचन दिँदै हजुरको पाउमा परेर
हरि हरि
गर्छौँ दण्डवत।
ए सबजनाले गर्छौँ। हरि हरि।
हस्त गुरु हजुरको जय होस्, कल्याण होस्। भगवान कृष्ण सधैँ दाहिने भएर घुमिरहन्।
हुन्छ हुन्छ,
हजुरको वाणीमा माता सरस्वतीको वास छँदैछ, कहिले नछोडुन्।
छ ल ल
100 वर्षसम्म भक्तहरूलाई यो ज्ञान बाँड्दै जानु होला भन्दै हामी वयोवृद्धको आशीर्वाद सहितको हजुरलाई बिदाई गर्दैछौँ।
ल ल ल
यस्ता भगवान श्रीकृष्णले हजुरको जय होस्, कल्याण होस्। अब भगवान हाम्रा गुरुदेवको जय होस् भन्दै बिदा गर्दै भगवान श्री कृष्णको चतुर्मासा भागवतको आदरणीय विवेक गुरु, आदरणीय गुरु शिरोमणि गुरु हस्त सबै भक्तलाई आशीर्वाद।
हजुर ल ल ल जय।
होइन, त्यो भनिसक्यो, यो चाहिँ अब हुँदैछ होइन, उहाँ आएपछि जय होस्, कल्याण छिटै हाम्रो फेरि भेटघाट होस्, फेरि सुन्न पाइयोस्, त्यही हो हाम्रो। आजलाई यति हो ल।
जय हो।
ल भइहाल्यो।